नेपाली कांग्रेसको विशेष महाधिवेशन आजदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। सभापति शेरबहादुर देउवा सहित अधिकांश संस्थापन पक्षका नेताहरूको विरोधका बीच 54% महाधिवेशन प्रतिनिधिहरू तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा विशेष महाधिवेशन आयोजना गरिएको हो। महाधिवेशन आज र भोलि गरी 2 दिन चल्नेछ। महाधिवेशन उद्घाटन अघि विभिन्न क्षेत्रबाट निकालिएको र्याली भृकुटी मण्डप पुगेको थियो। संस्थापनको विरोधका बावजुद गरिएको विशेष महाधिवेशनको उद्घाटन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले गरेका छन्। महामन्त्रीद्वयले बिरुवामा पानी सिंचित गरेर महाधिवेशनको उद्घाटन गरेका हुन्। पानसमा बत्ती बाल्दै उनीहरूले बीपी कोइरालाको तस्बिरमा माल्यार्पण पनि गरेका थिए। पार्टीको नियमित महाधिवेशन समयमै हुन नसक्ने स्थिति बनेपछि दुई महामन्त्रीको आह्वानमा यो विशेष महाधिवेशन आयोजना गरिएको हो। महाधिवेशन आयोजक समितिका अनुसार दिउँसो 1 बजे उद्घाटन सत्र सुरु गर्ने तालिका रहे पनि कार्यक्रम केही ढिला गरी सुरु भएको थियो। त्यस्तै प्रतिनिधिहरूको नाम दर्ताका लागि 8वटा स्टलको व्यवस्था गरिएको छ। बिहान 8 बजेदेखि दर्ता प्रक्रिया सुरु गर्ने भनिए पनि 9 बजेदेखि मात्रै दर्ता प्रक्रिया सुरु भएको थियो। आयोजक समितिले आफ्नो पक्षमा 60% महाधिवेशन प्रतिनिधि उभिएको दावी गरेको छ। कांग्रेस संस्थापन पक्षले भने विशेष महाधिवेशन माग भएको अवधिभित्रै यसअघि 15औं नियमित महाधिवेशनको मिति तोकिसकिएकोले यसको औचित्य स्वतः समाप्त भइसकेको जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि कांग्रेसभित्र पनि नेतृत्व परिवर्तनको आवाज चर्किएको छ। यसै विषयमा थप जानकारी दिनको लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ। सन्दीप, यति बेला तपाईँ भृकुटी मण्डपमा हुनुहुन्छ, जहाँ यति बेला नेपाली कांग्रेसको विशेष महाधिवेशन भर्खरै मात्रै उद्घाटन सुरु भएको छ, कार्यक्रम अगाडि बढिरहेको छ। यस विषयमा हामीलाई पछिल्लो अपडेट गराउनुहोस्।
क्रम जारी नै छ। केही बेर अगाडि मात्रै नेताहरू यहाँ मञ्चतर्फ चाहिँ आउनुभएको थियो। महामन्त्री दय गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू अहिले मञ्चमा बसिरहनु भएको छ भने जिल्ला जिल्लाबाट समेत अहिले विशेष महाधिवेशनलाई सम्पन्न गर्नका लागि नेता तथा कार्यकर्ताहरू आइरहेको अवस्था छ। 77वटै जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरूको समेत सहभागिता छ र यसमा अहिले के देखिएको छ भने केही जिल्लाहरूबाट 100% नै महाधिवेशन प्रतिनिधिहरू यो विशेष महाधिवेशन सम्पन्न गर्नका लागि आइरहेको अवस्था देखिएको छ भने केही जिल्लाहरूबाट सीमित मात्रामा महाधिवेशन प्रतिनिधिहरू आइरहेको अवस्था छ र यो अवस्था हामीले यहाँबाट देखिरहेका छौँ। यो यहाँ भएका नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गर्ने क्रममा पनि यो अवस्था उहाँहरूले भनिरहनु भएको छ। म यति बेला यहाँ महाधिवेशन सम्पन्न गर्नका लागि विभिन्न जिल्लाबाट आउनुभएका नेता तथा कार्यकर्ताहरूसँगको कुराकानी पनि जोड्छु। सबभन्दा पहिला तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अहिले तपाईँहरू चाहिँ विशेष महाधिवेशन सम्पन्न गर्नका लागि भनेर आउनुभएको छ। सँगसँगै अहिले मेन प्रश्न कहाँनिर उठिरहेको छ अथवा बहस चाहिँ के भइरहेको छ राजनीतिक वृत्तमा, नेपाली काङ्ग्रेसभित्र भने यो नेतृत्व परिवर्तनको महाधिवेशन हुनुपर्छ भनेर यही विशेष महाधिवेशन पक्षधरहरूभित्र पनि एक पक्षले त्यसरी भनिरहेको अवस्था छ भने अर्को पक्षले भने योलाई होइन, यो विधि विधान चाहिँ परिवर्तनको महाधिवेशन हुनुपर्छ, सङ्कल्प प्रस्ताव पारित गरेर चाहिँ यो विशेष महाधिवेशनलाई सक्नुपर्छ, नेतृत्व परिवर्तन चाहिँ गर्नु हुँदैन भनेर भनिरहेको अवस्था छ। तर तपाईँहरूको बुझाइ चाहिँ के हो?
विशेष गरी यो जुन जेनजी आन्दोलन पछाडि जुन अवस्था सिर्जना भयो, जुन समयको माग अनुसार जेनजीहरूको माग अनुसार नयाँ नेतृत्व परिवर्तन हुनुपर्छ, त्यसमा पनि नेपाली कांग्रेस भनेको यो देशको एउटा चाहिँ लोकतान्त्रिक पद्धतिलाई चाहिँ उजागर गर्ने र नेपाललाई यो परिस्थितिसम्म ल्याउने जुन ठुलो एउटा लोकतान्त्रिक पद्धतिको पार्टी हो, त्यसमा चाहिँ विशेष गरेर अब जेनजीको माग सँगसँगै यो कांग्रेसमा पनि नेतृत्व परिवर्तन गरेर युवालाई अगाडि लैजानुपर्छ भन्ने जुन माग छ, त्यो मागमा जुन नियमित महाधिवेशन समयमा सम्पन्न गर्न नसके पछाडि र नेतृत्व चाहिँ एकजना व्यक्तिले चाहिँ आफ्नो प्राइभेट कम्पनी जस्तो गरेर सञ्चालन गरेको अवस्थामा सम्पूर्ण देशभरिका आम कार्यकर्ता काङ्ग्रेसी जनहरूले चाहिँ त्यसलाई चाहिँ नेतृत्व परिवर्तन गरेर नयाँ युवाहरूको साथमा आउने निर्वाचनमा नयाँ अनुहार लिएर चाहिँ निर्वाचनमा जानुपर्छ, होइन भने देशमा चाहिँ पुरानै नेतृत्वलाई लिएर पुरानै अनुहारलाई लिएर चाहिँ चुनावमा जान सकिन्न भन्ने जुन भनाइ छ र आम युवाहरूको माग चाहिँ युवा आउनुपर्छ भन्ने छ। त्यो सँगसँगै अब केही नेताले आफ्नो इन्ट्रेस्टको कारणले चाहिँ यसलाई सङ्कल्प अधिवेशन गरौँ, एउटा चाहिँ सङ्कल्प पत्रको प्रस्ताव गरौँ भन्नुभएको छ भने आम कार्यकर्ताको सोच र आउने महाधिवेशन प्रतिनिधिहरूको भनाइ के छ भने नेतृत्वै परिवर्तन गरेर कांग्रेस चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि ल्याउनुपर्छ।
तपाईँहरूलाई हुने सहज चाहिँ के हो? सङ्कल्प प्रस्ताव मात्र पारित गरेर जाँदाखेरि काङ्ग्रेस चाहिँ अगाडि बढ्न नसक्ने हो र?
सङ्कल्प प्रस्ताव पर्ने कारण चाहिँ कुनै नेताले होला, तर चाहिँ कङ्ग्रेसले अहिले के नेतृत्व परिवर्तनसँगै नयाँ अनुहार लिएर चाहिँ आम निर्वाचनमा जान पर्छ, त्यसलाई जनताले चाहिँ पत्याउँछन्, नत्र फेरि पनि उही तानाशाही प्रवृत्तिको शेरबहादुर देउवा लगायतका पुरानै जुन सात भाइ भन्नेवाला छ उहाँहरूको अनुहार लिएर चाहिँ नेतृत्वमा या आम निर्वाचनमा जान सकिन्न भन्ने चाहिँ आम कार्यकर्ताहरूको चाहिँ ठम्याइ छ। धन्यवाद।
दर्शकबिन, हामीले यहाँ पनि आएका नेता तथा कार्यकर्ताहरूसँग समेत अहिले पनि कुराकानी गऱ्यौँ र कुराकानी गर्ने बेलामा अहिले यहाँ पनि के बसलाई अहिले केन्द्रबिन्दुमा राखिरहेको अवस्था हो भने विशेष गरी नेतृत्व परिवर्तनको मुद्दा र सङ्कल्प प्रस्ताव अथवा विधि परिवर्तनको मुद्दा अथवा चाहिँ यो चाहिँ विशेष महाधिवेशनलाई विधि विधान नीति पद्धति परिवर्तनको महाधिवेशन बनाऊ भन्ने मुद्दामा अहिले बस केन्द्रित भइरहेको जस्तो देख्न सकिन्छ र नेताहरू समेत यसै विषयलाई लिएर दुई कितामा ध्रुवीकृत भइरहेको अवस्था छ। विशेष महाधिवेशनलाई कुन किताबाट अगाडि बढाउने भन्ने विषयमा स्पष्ट रूपमा खाका आइसकेको अवस्था त छैन, तर नेतृत्व परिवर्तनको मुद्दामा पनि चर्को मात्रामा आवाजहरू भने उठिरहेको अवस्था हो।
मलाई सुनिरहनु भएको छ तपाईँ?
रोहन,
सन्दीप, यति बेला त्यहाँ चाहिँ अलि रोचक दृश्य पनि देखिन्छ आज भन्ने किसिमको आकलन गरिएको अवस्था थियो, किनभने एकातिर पृथ्वीनारायण शाहको जन्मजयन्ती पारेर राप्रपाले चियापान कार्यक्रम आयोजना गरिरहेको, त्यहाँ शेरबहादुर देउवालाई पनि डाकिएको, यतातिर आफ्नै पार्टीको चाहिँ विशेष महाधिवेशन भइरहेको, यो अवस्थामा के चाहिँ होला त? उनी यता चियापानमा त जालान जालान, चियापानमा गएपछि यतातिर के होला त भन्ने किसिमको एउटा आकलन पनि भइरहेको थियो। केही दृश्य यस विषयमा केही देखिएको अवस्था रहेको छ त्यहाँ, यस्ता कुनै दृश्यहरू?
सम्बन्ध नै राप्रपाको कार्यक्रम पनि यति बेला सञ्चालन भइरहेको अवस्था छ। त्यहाँ ती चियापानमा समेत नेताहरू आउने क्रम जारी नै छ। मुख्य गरी राप्रपातर्फको चियापानको तर्फ प्रवेश गर्नको लागि छुट्टै गेटबाट भित्र छिर्ने व्यवस्था मिलाइएको छ भने यतापट्टि विशेष महाधिवेशनमा प्रवेश गर्नको लागि चाहिँ छुट्टै गेटको व्यवस्थापन गरिएको अवस्था छ। यसले जुन किसिमबाट अलिकति सुरक्षाको किसिमबाट पनि चुनौती थपिन सक्छ कि नेपाली काङ्ग्रेसले अहिले राजसंस्था बोकिरहेको अवस्था छैन, तर राप्रपाले राजसंस्थाको मुद्दालाई चाहिँ उठान गरिरहेको अवस्था छ। यस्तो अवस्थामा केही सुरक्षामा पनि संवेदनशीलतामा पनि हुनसक्छ कि केही जुदाइको अथवा केही असहज परिस्थिति पनि निर्माण हुनसक्छ कि भन्ने खालको अधिकांशको आकलन पनि थियो, तर त्यस्तो खालको परिदृश्य भने यहाँ देखिएको छैन। दुवैतर्फ एकदमै संयमित रूपमा कार्यक्रमहरू सम्पन्न भएको चाहिँ हामीले सञ्चालन भइरहेको हामीले देखिरहेका छौँ। दुवैतर्फ राप्रपाको कार्यक्रममा पनि नेताहरू आउने क्रम जारी नै छ, नेताहरू आइरहनु भएको छ, चियापानमा सरिक भइरहनु भएको छ र काङ्ग्रेसको कार्यक्रममा पनि दुवैतर्फका नेताहरू चाहिँ आइरहनु भएको छ।
ठिक छ, शेरबहादुर देउवा पुग्नु भयो कि भएन त्यस विषयमा चाहिँ जानकारी आइसकेको छैन। ठिक छ, अब त्यस्तै गरेर चाहिँ आज के के अहिले भइरहेको के के छ त्यहाँ, नेताहरूको सम्बोधन पनि होला, त्यस्तै गरेर चाहिँ त्यहाँ अब प्रतिनिधिहरूले आफ्नो नाम दर्ता गराउने भन्ने कुराहरू पनि थियो, 60% पुग्छ भनेर यतातिर चाहिँ गगन पक्षले भनिरहेको अवस्था रहेको थियो। यस विषयमा तपाईँसँग केही जानकारी आइपुगेको छ?
बिहानैदेखि नै देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरू अथवा विदेशबाट समेत यस महाधिवेशनमा सहभागी हुनलाई आएका विभिन्न मञ्चहरू मार्फत आएका महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर गराउने काम भइरहेको छ। अहिलेसम्म कति महाधिवेशन प्रतिनिधिहरू आउनुभयो भनेर त्यसलाई गणना गरिएको छैन भनेर यहाँ भनिरहनु भएको छ। हामीले सोधेका पनि थियौँ कति प्रतिशत महाधिवेशन प्रतिनिधिहरूको सहभागिता भएको छ अहिलेसम्म भनेर सोधेका थियौँ, तर हस्ताक्षर सङ्कलन गर्नुभएका त्यहाँ बस्नुभएका हस्ताक्षर कर्ता सङ्कलनको अभियानमा सञ्चालन गरेर त्यो स्टलमा बस्नुभएकाहरूसँग सोद्धाखेरि महाधिवेशन प्रतिनिधिहरूले आएर हस्ताक्षर गर्ने क्रम जारी नै रहेको, तर अहिलेसम्म त्यसको भने कुनै गणना नभएको भनेर भन्नुभएको थियो र यहाँको यो दृश्य हेर्दाखेरि 40% भन्दा बढी नै महाधिवेशन प्रतिनिधिहरू चाहिँ सहभागी हुनुभएको हो कि भनेर हामीले आकलन गर्न सकिने स्थिति छ। तर 50% अथवा विशेष महाधिवेशन पक्षधरहरूले दाबी गरे जस्तो 50% भन्दा माथि 65% भन्दा तलको महाधिवेशन प्रतिनिधिहरूको सहभागिता छ कि छैन भन्ने विषयमा भने कतिको हस्ताक्षर सङ्कलन भयो भन्ने त्यो गणना नै हुनुपर्ने अवस्था रहन्छ।
यसै भन्न सकिने अवस्था रहेन अहिले।
रोहन।
हुन्छ, जानकारीको लागि धन्यवाद। तपाईँ कृपया भित्र, अब अहिले नेताहरूको सम्बोधन पनि छ होला। हुन्छ, हामी अरू केही समयपछि फेरि पनि तपाईँसँग सम्पर्क गर्नेछौँ।